तपाईँलाई फिल अन्तरात्मादेखि नै के फिल हुन्छ ठ्याक ठ्याक भनिदिनु मलाई त। माया चाहिँ के रहेछ?
माया, माया त अब माया नै हो नि, मायामै अर्थ छ क्या। माया भन्ने बित्तिकै त्यसको अर्थ खोजिराख्न पर्दैन होला। माया भनेको सब थोक हो,
सब थोक।
त्यो सब थोक। माया छ सबै छ,
माया छैन, केही छैन।
केही छैन।
ओके।
त्यो कसैको मायाले पनि त्यो एक ठाउँमा अडिग बनाइराख्छ क्या, हुन्छ नि। कसैको माया लाग्छ होइन, मलाई मेरो मम्मी ड्याडीको माया लाग्छ, म मम्मी ड्याडीलाई छट्ट छोडेर कतै जान सक्दिनँ नि त। मलाई त्यहीँ मम्मी ड्याडीको अगाडि राखिराख्ने नै मायाले हो।
आमा चाहिँ के रहेछ?
आमा संसार,
बुवा?
बुवा पनि संसारै हो, सब थोकै हो।
ओके। जीवन चाहिँ के रहेछ?
जीवन एउटा गाडी हो दाइ, अनि हामी त्यो चाहिँ त्यो गाडीको ड्राइभर, जसको पछाडि हामीले धेरै जिम्मेवारीहरू राखेर हुन्छ नि, सपनाहरू राखेर हाम्रो त्यसमा रिस क्रोध सबै थोक हुन्छ क्या, त्यसको हामीले भारी बोकेर हिँडिराखेका छौँ ड्राइभ गर्दै। कतिपय ठाउँमा टर्निङहरू आउँछ जिन्दगीको बाटोमा, त्यसमा राम्रोसँग टर्निङ लिन जान्नु पर्यो, आफूले आफ्नो जिन्दगीको ड्राइभ राम्रोसँग गर्न जान्नु पर्यो। कतिपय ठाउँमा दुईवटा बाटोहरू आइदिन्छ क्या, एउटा आफ्नो जिन्दगी त्यो गन्तव्यमा पुर्याउने बाटो, अर्को चाहिँ बिना गन्तव्यको बाटो क्या। त्यसमा हामीले चिन्नुपर्छ कुन सही बाटो कुन गलत बाटो। हामीले सही बाटो चुनेर गयौँ भने आफ्नो जिन्दगीको गन्तव्य जहाँ छ त्यहीँ पुग्न सकिन्छ, गलत बाटो गयौँ भने कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ। म चाहिँ त्यसरी बुझ्छु मेरो जिन्दगी, मेरो जीवन।
कस्तो मजा आयो यो सुन्दा त।
मलाई चाहिँ त्यो लाग्छ
फर्स्ट टाइम सुनेँ क्या मैले यो खालको परिभाषा।
हो र, मलाई चाहिँ त्यस्तो लाग्छ।
कस्तो कस्तो सही, कस्तो मिठो लाग्यो यो मैले होइन साँच्चै मैले त्यो अब एपिसोडको हिसाबमा हामी यो कति 47 एपिसोड हो हाम्रो होइन, अनि सबसँग यस्तो यस्तो कुरा भइरहेको हुन्छ नि त, जिन्दगीको बारेमा पनि कुरा भइरहेको हुन्छ, त्यो हाम्रो टाइटलको हिसाबले थिमको हिसाबले पनि, अनि सबैको फरक फरक खालको त्यो प्रतिक्रिया आउँछ नि त। तर कता कता त्यसको त्यो मोटिभ त एउटै नै हुन्छ लगभग, तर त्यसलाई परिभाषित गर्ने, त्यसलाई भन्ने, त्यो व्याख्या गर्ने एउटा शैली हुन्छ नि त।
हजुर हजुर
तर यो कस्तो कस्तो मजा आयो, आनन्द आयो क्या त्यो ट्याक्क बसेर सुन्दाखेरि। अनि यहाँ मैले सोचिरहेको थिएँ क्या अझ बिचमा जस्तो त्यो गाडी कुदिरहँदाखेरि लाइट पनि आउँछ क्या, ट्राफिक लाइट पनि ट्याक्क कहाँ रोकिने रातोमा, हरियो बलेपछि फेरि अगाडि बढाउने, कहाँ अलिकति सुस्त हुने भन्ने खालको।
हजुर, कहाँ रोकिने बनाउने, कतिपय अप्ठ्यारो बाटोहरू आउँछ होइन, भिरको पहाडको आउँछ, कुनै ठाउँमा तराईको आउँछ। तराईको आयो भनेर आँखा चिम्लेर कुदाउनु पनि हुँदैन कि, टक्क त्यहाँ पहाड आइदियो भने हरेक कुरा सोचेर होइन, जसरी एउटा ड्राइभरले आफ्नो यात्रीहरूलाई कसरी सुरक्षित ठाउँमा पुर्याउने भनेर जति पनि ध्यान दिएर, अझ नाइट गाडीहरूमा हुन्छ नि आफ्नो निन्द्रा मारी मारिकन कति ध्यान दिएर चलाउनुहुन्छ नि, हामीले पनि आफ्नो जिन्दगीको गाडी त्यसरी नै चलाउनुपर्छ क्या, ध्यान दिएर, कुनै ठाउँमा एक्सिडेन्ट हुन दिनु भएन।
कस्तो मजा आयो यो कुरा त, साँच्चै लास्ट मजा आयो यो कुरा सुनेर, यो त्यो परिभाषित गर्ने वे अनि त्यो तपाईँले दिनुभएको इक्जाम्पल क्या, त्यो चाहिँ लास्ट लास्ट टची लाग्यो मलाई आफैलाई, त्यो कस्तो गत बस्यो क्या त्यो कुराको।
हजुर,
अनि जस्तो यो ओभरअल हामी लाइफको जर्नीको कुरा गर्दा त्यसमा एउटा अघि हामीले यो विषयको कुरा पनि गरिरहेको छौँ, एउटा सिङ्गो परिवार चाहिँ के हुँदो रहेछ?
परिवार एउटा घरको खम्बा नै हो होइन, परिवार छ त सबै थोक छ क्या। हाम्रो परिवारमा सबैजना भयौँ भनेदेखिको जुन त्यो आनन्द हुन्छ नि, एकदमै धेरै मजा लाग्छ क्या। जस्तै अब मेरो घरमा अब मेरो दिदी र बहिनी बिहे गरेर जानु भइसकेको छ, जुन दिन मेरो घरमा दिदी बहिनी हुन्छ नि, मम्मी ड्याडी सबैजना जम्मा हुनुभएको हुन्छ नि, त्यो दिन चाहिँ मलाई यस्तो फिल हुन्छ कि आज त भूकम्प आएर मऱ्यो भने पनि कस्तो आनन्दले मरिन्छ होला क्या, मतलब हुन्छ नि त्यो हाम्रो परिवार चाहिँ सबैजना एकै ठाउँमा भएको दिन चाहिँ केही भइहाल्यो भने पनि मलाई दुःखै लाग्दैन होला क्या। अनि जब हामी टाढा टाढा हुन्छौँ नि, कता कता हुन्छौँ नि, त्यो बेला चाहिँ कुनै घटना नघटोस्, केही नहोस् जस्तो लाग्छ क्या। आफू त्यो परिवारसँगै भएको बेला चाहिँ केही भइहाल्यो भने पनि मलाई खुसी क्या, आनन्द हुन्छ क्या, ओहो आज त हाम्रो परिवार सबै सँगै छ, केही हुँदैन जस्तो लाग्छ। मिठो निन्द्रा पनि लाग्छ त्यो दिन।
कति कतिको भेट हुन्छ सबैजना?
बेला बेलामा बहिनी त यहीँ काठमाडौँमै छ, अब ज्वाइँ र बिनाजु त विदेशमा हुनुहुन्छ, अनि दिदी पनि आफ्नै घरमा हुनुहुन्छ। बहिनीसँग चाहिँ भेट भइरहेको छ, आइरहेको छिन् शुक्रबार शुक्रबार जहिले पनि।
जस्तै अकाल चुकाल भेट भइरहेको नि त।
बहिनीसँग त भइरहेको हुन्छ।
ओके, लाइफमा पैसा भनेको चाहिँ के रहेछ?
पैसा छ, सबै छ क्या, आफ्ना आफन्ती होइन, सबै क्या। पैसाले सायद माया पनि किन्न सकिन्छ होला। सक्छ, सक्दैन र?
सक्छ होला होला।
के लाग्छ? पैसा भएपछि चाहिँ जे पनि छ मसँग सबै थोक छ जस्तो हुन त अब त्यो अब आफ्नो फ्यामिली जति ठुलो कुरा त केही पनि हुँदैन, र पनि फ्यामिली होस् पैसा पनि होस् अनि चाहिँ वरिपरि पनि सबै हुन्छ। इम्पोर्टेन्ट चिज नै हो पैसा।
त्यो धेरै चिजलाई चाहिँ त्यसले नजिक लिएर आउन सक्छ होइन।
पैसाले पनि मान्छेको भ्यालु बढाइदिन्छ क्या। हुन्छ नि, मसँग पैसा छ भनेदेखि बोल्ने मान्छेहरू मसँग नजिक हुनेहरू धेरै हुन्छ, पैसा छैन भने कोही पनि हुँदैन।
त्यो त एउटा ल जस्तै भइसकेको छ अहिले त झन् होइन।
हजुर
कति कति कुराहरू त्यो देखिन्छ नि हामीले आफैले हेर्दाखेरि पनि, पैसा हुनुको नहुनुको त्यो अन्तरघातको त्यो देखिन्छ।
हजुर।
त्यतिकै त्यो कुराहरूले पनि क्रिएट गरिरहन्छ त्यसको भ्यालु। के छ फ्युचर प्लान के छ अब?
फ्युचर प्लान मेरो मम्मी र ड्याडीलाई एक ठाउँमा सेट गराउने अनि खुसी राखिदिने क्या। मलाई मेरो सपना नै त्यही नै हो दाइ, मम्मी र ड्याडीलाई नै एक ठाउँमा हुन्छ नि। अहिले हामी यहाँ काठमाडौँमा छौँ होइन, अनि अहिलेसम्म केही पनि गर्न सकेका छैन, केही गरिदिन पाएँ। मलाई त मेरो आफ्नो जिन्दगीको मलाई मतलबै लाग्दैन। पैसा कमाए पनि म मेरो लागि हेर्दै हेर्दिनँ। अनि यो पैसा चाहिँ जोगाएर मम्मी र ड्याडीको लागि सानो झुपडी बनाइदिन पाएँ, आनन्द आउँथ्यो जस्तो लाग्छ क्या मलाई। अब मेरो आफ्नो दाइ भाइ हुनुहुन्न नि त, ठुलो मम्मीको छोराहरू हुनुहुन्छ। अब दाइ भाइ भन्ने त्यो त्यस्तो रहर त मतलब हुन्छ नि, आफ्नै भइदिएको भए हुन्थ्यो जस्तो त लाग्दैन। किनकि मेरो ठुलो मम्मीको छोराहरूले एकदमै धेरै माया गर्नुहुन्छ क्या, दाइ भाइको कमी त हुन दिनुभएको छैन। तर पछि मैले अब आफू बिहे गरेर जानु पऱ्यो भनेदेखि हुन्छ नि, मेरो मम्मी ड्याडी एक्लै हुनुहुन्छ जस्तो लाग्छ क्या। अनि अहिले त अब उता गाउँमा पनि पखौटीमा त छ नि त जग्गा, अनि चरीकोटमा चाहिँ छैन क्या, थियो बेचिदिनु भयो क्या ड्याडीले। अनि अहिले चाहिँ मलाई चरीकोटमा मलाई मम्मी ड्याडीलाई त्यहाँ चाहिँ सेट गराइदिन पाए हुन्थ्यो जस्तो त्यो सपना छ क्या। जुन अब मलाई चाहिँ गाउँमा पनि लगेर किन किन राख्नै मन लाग्दैन। मेरो मम्मी ड्याडीले हो नि त मलाई सहर देखाएको, मलाई गाडी देखाएको, मलाई ठाउँ चिनाएको मम्मी र ड्याडीले हो नि त। जुन मेरो मम्मी ड्याडीको उमेर हुँदाखेरि होइन, त्यो काम गरेर खान सक्ने एज हुँदाखेरि त गाउँमा नबसेर हामीलाई सहरमा ल्याउनु भयो क्या, सहरको वातावरण चिनाउनु भयो, देखाउनु भयो। सायद म चरीकोटमा हुन्थेन, म गाउँमै हुन्थेँ भने त म यहाँ पनि आइपुग्थेन, किनकि चरीकोटमै आइसकेपछि नै त मैले यो बाटो पाएँ नि त, अझ धेरै मलाई सजिलो भयो नि त। अनि मलाई चाहिँ अब मम्मी ड्याडीले चाहिँ सानोमा गाउँदेखि बोकेर चरीकोटमा राख्नुभयो, चरीकोटदेखि यहाँ काठमाडौँ आयौँ। तर अब मैले चाहिँ सिधै गाउँमा लगेर कसरी छोड्नु क्या मम्मी ड्याडीलाई, सक्दैन नि त्यो, मेरो मनले मान्दैन। अनि अब सकिन्छ सकिँदैन प्रयास गरिरहेको छु क्या मम्मी ड्याडीको लागि चाहिँ। अनि